गाजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा, कालो लामो परेली केस छाला पर्यो कलिलो मायामा गाजलुती।
उहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ गायक, mega star, melody king Anand, Anand, Anand. आहा, thank you.
Thank you so much हाम्रो प्रकाश बाबु थापालाई thank you. र सबैजनालाई एक मुष्ट मेरो नमस्कार छ है। अब यो अचानक भेटघाट कार्यक्रम भएको हो, त्यसको लागि पनि सबैलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म यहाँ एउटा कन्फरेन्सको लागि आएको थिएँ र मनमा के लाग्यो भने कि कन्फरेन्स त छँदैछ, तर आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नभेटिकन कसरी जानु र, होइन? मेरो मनमा त्यो आयो र मैले हाम्रो आदरणीय हाम्रो लक्ष्मी गुरुङज्यूलाई, एनआरएन अध्यक्षज्यूलाई चाहिँ फोन गरेँ, भेट भयो, आज आउनुभएको छ, thank you so much. र खुसी लागेको छ। कोरियामा धेरै सुनेको थिएँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नु भएको छ, स्टुडेन्ट्स भाइ बहिनीहरू पनि बस्नुभएको छ। सबैसित भेट्न हेर्न मन लागेको थियो र धेरै कलाकारहरू यहाँ आइसके, मलाई लाग्छ हजारौँको सङ्ख्यामा आइसक्यो होला, तर त्यसमा आनन्द कार्कीको नाम आएको थिएन। र हुन त अब हाम्रो समयमा कोरियामा कमै कलाकारहरू आउँथे, किनभने नेपाली जनसङ्ख्या पनि कमै आएको थियो यता। तर अहिलेको यो 20-15 वर्षपछि त धेरै नेपालीहरू आउनुभएको छ र सबैले आफ्नो आफ्नो ठाउँमा राम्रो काम गर्नुभएको छ, आफ्नो देशको नाम राख्नुभएको छ। र हाम्रो सर पनि आउनुभएको छ, एमबिसीबाट पनि thank you so much भन्न चाहन्छु सरलाई पनि। र अरू चाहिँ यस्तै हो जिन्दगीमा, हेर्नुहोस् कुन बेला कुन ठाउँमा कति बेला कोसित भेट हुन्छ थाहा छैन। मैले पनि सोचेर आएको थिइनँ कि यहाँ आएर चाहिँ गीत गाउँछु होला नमस्ते रेस्टुरेन्टमा। प्लानिङ चाहिँ अर्कै ठाउँमा थियो, यता नमस्तेमा आइपुग्यो। यो जहाँ जे लेखेको छ त्यही हुन्छ भन्छन्, होइन? र हिजो पनि हामी अचानक जेजुदोमा पुग्यौँ। त्यहाँ हाम्रो सुभद्राजीले अचानक उहाँले फोन गरेर, होइन म त एनी how मैले गीत सुन्नु छ, जसरी पनि म आनन्द कार्कीजीलाई चाहिँ यहाँ बोलाउन चाहन्छु भनेर हाम्रो लक्ष्मणजीले पठाउनु भयो। Thank you so much. उहाँ पनि हेर्ने मौका त पाएँ, तर गएँ आएँ, हेर्न केही पनि पाइनँ, किनभने त्यहाँ बसेर हेर्न थालेँ भने फेरि यहाँ छुट्ला भन्ने पिर भयो। त्यस कारणले बिहान बिहानै राति 1 बजीसम्म हामीले कार्यक्रम गऱ्यौँ, होइन? राति 1 बजीसम्म, बिहान बिहानै हामी 7 बजी नै उठेर एयरपोर्ट कुदिहाल्यौँ र यहाँ आएर कमसेकम अलि रेस्ट गरेर यहाँ आउने मौका पाएँ र thank you so much भन्न चाहन्छु। अब बढी किन कुरा गरिरहने, होइन, गीत सङ्गीततिरै जाउँ। अरू त मेरो बारेमा भनिसक्यो होला, भाइले भनिसकेको छ, होइन? मेरो जन्म त भनिदिएको छ। म पनि एकदम दुर्गम क्षेत्रमा जन्मेको, सोलुखुम्बुमा। मेरो बुवा चाहिँ त्यसपछि इन्डियातिर जानुभयो उहाँको भनौँ न 15-16 वर्षको उमेरमा। अनि म चाहिँ 7 वर्षको थिएँ होला, 6-7 वर्षको थिएँ होला। गएर लखनऊमा पढेँ। लखनऊमा 1 कक्षादेखि पढेँ।
र हिन्दीमा मात्रै हेर्नुहोस् न, क्लासै अब हिन्दीको भयो, नेपाली अब इन्डियामा अब नेपाली कहाँबाट आउँछ र, होइन सर? होइन बसौ सर? अनि हिन्दी गीतबाट सुरु गरेँ। पछि अब नेपालमा जन्मे, नेपालको माटो, नेपालको आफ्नो होइन जन्मभूमि, सायद त्यो आमाले चाहिँ मलाई चाहिँ तिमीले जहाँ जस्तो जे गरे पनि, जहाँ पढे पनि आएर नेपालमै सेवा गर्नुपर्छ भनेर लेखेको होला मेरो भाग्यमा। र म नेपाल जब म्युजिक पढ्दा पढ्दै 12 कक्षा पुरा गरेर म्युजिक पढिरहेको थिएँ, अचानक काठमाडौँमा आएँ। हेर्नुहोस् है, काठमाडौँमा आएँ। काठमाडौँ आएपछि स्वर्गमा आए जस्तो लाग्यो मलाई, स्वर्गमा आए जस्तो लाग्यो है। र त्यसपछि काठमाडौँ आएपछि जानै मन लागेन। हेर्नुहोस्, तिनै हिन्दीको गजलहरू सुरु गरेँ। र सुरु के गरेँ कि जब एक हप्ताको सोको लागि आएको थिएँ, त्यहाँ एक महिनासम्म गीत गाउनु पर्यो, बलिउड सङ्ग्सहरू, किशोर कुमारको गीतहरू यताउता गायो एक महिनासम्म। त्यसपछि त्यहाँ छोड्ने बित्तिकै एभरेस्ट सेराटन होटलमा गजल सुन्ने भनेर त्यहाँ मान्छेहरूले बोलाए, मैले सुनाएँ गएर। गजल सुन्ने बित्तिकै भोलिपल्टदेखि त दरबारमा खबर पुगेछ। हेर्नुहोस्, राजा रानीहरूले चाहिँ एउटा नेपाली कलाकारले राम्रो केटा आएको छ, गजल एकदमै गाउँछ, मेहन्दी हसन, गुलाम अली, पङ्कज उधास, हिन्दी गजल त क्या गाउँछ भनेर लगाइदिएको रहेछ राजा रानीलाई। त्यसपछि त थर्ड डेमा त मलाई त एभरेस्ट सेराटन होटलको मालिकले फोन गरेर, म रुममा बसिरहेको थिएँ, भर्खरको ठिटो 18 वर्ष उमेर भने फेरि गर्नु होला, 18 वर्षको बेलामा। अनि राजा रानी म त आत्तिएँ कि राजा रानी दरबारबाट चाहिँ फोन आयो तपाईँको गजल सुन्नलाई भन्ने बित्तिकै हर कोही आत्तिहाल्छ नि। सपनामा देखेको थिएँ, कहिले राजा रानीको नाम सुनेको थिएँ, कहिले देख्दिनँ, लक भाग्य मेरो। अनि त्यसको 4 दिनपछि त दरबारमा इन्ट्री भयो हेर्नुहोस् है, त्यहाँ गजलहरू गाएँ। अनि त्यति बेला मैले चाहिँ अरू पनि हिन्दी गाएँ, एउटा मात्रै आउँथ्यो नेपाली हेर्नुहोस् है, त्यो चाहिँ गाजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा, कालो लामो परेली केस छाला पर्यो कलिलो मायामा गाजलुती। राजा रानी त मक्ख पर्नुभयो। अनि तिमी हिन्दी पनि एकदमै राम्रो गाउँछौ रे, गाउ त कुनै छ भन्दाखेरिमा अब त्यति बेला त अब मैले अब राजाहरू अलि ड्रिङ्क्स खाइरहनु भएको थियो होइन। अनि मैले के भने भने राजालाई यसो हेरेर, तर उहाँको सेक्रेटरीले के भनेको थियो कि राजालाई डाइरेक्ट नहेर्नु, यसो गरेर कुरा गर्नु। अब आफू भर्खरको ठिटो जोस, अनि राजालाई किन उहाँलाई त हेर्न आएको म भने मनमनले चाहिँ हस् सर भने, तर हेरेर गाइरहेको थिएँ कि। अनि उहाँलाई भने सबको मालूम है मैं शराबी नहीं, फिर भी कोई पिलाए तो मैं क्या करूं, सिर्फ एक बार नजरों से नजरें मिले और कसम टुट जाए तो मैं क्या करूं भनेर गाएँ। अनि राजा रानी खुसी एकदमै। 2-3 घन्टासम्म हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछि हेर्नुहोस् घरमा गएपछि निन्द्रै लागेन। अब यो मेरो मातृभूमि, मेरो ठाउँ, अब यो छोडेर त म जाउँदा भन्ने मैले प्रण गरेँ। अनि होटल एभरेस्टमा मैले काम पाएँ, 1 वर्षको कन्ट्र्याक्ट। गाजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा, कालो लामो परेली केस छाला पर्यो कलिलो मायामा, गाजलुती गाजलुती ठुला ठुला आँखा।
पसे यो दिलैमा कालो लामो परेली केस छाला पर्यो कलिलो